राज्य यति निर्दयी हुँदो रहेछ भनेर बिलौना काटिरहेका छन् सुकुम्बासीहरूले, जो वास्तविक हुन्। वास्तविक सुकुम्बासीलाई पहिचान गरेर राम्रोसँग व्यवस्थापन गरेको हुन्थ्यो, गरेको भए हुन्थ्यो भन्ने आलोचना भइरहेछ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? चुकेको हो सरकार व्यवस्थापन गर्ने कुरामा?
होइन, व्यवस्था गर्नुपर्नेमा चुकेको हो भनेर राज्य राम्रा यथार्थ सबै कुरालाई छानबिन गरेर पुष्टि गरे, प्रमाणित भए दिउँला भनेर अहिले राम्रा जति व्यक्तिलाई चाहिँ नराम्रो बनाउनको लागि आरोप प्रत्यारोपको लागि चाहिँ म त्यति मान्न तयार छैन। एउटा कुरा चाहिँ किनभने जनताको आवाज, जनताको आँसु, बाँस घाँस कपासको अलिकति अन्य अत्याचार पूर्णले भएको हो भन्ने कुरामा सबले मनन गर्नुपर्ने कुरामा हुन्छ। अर्को कुरो सुकुम्बासीहरूको आवासै बनाइएको थियो पहिला पनि, त्यो ठाउँमा गएर सुकुम्बासीहरू कहिले पनि गएर बसेको पनि मलाई अलिकति याद हुन सकेन। हेर्नुहोस्, जानु भएन नि।
जानु भएन, कोही पनि जानु भएन।
तर एउटा कुरा त त्यो हो नि त, किन भनेदेखि राज्यले व्यवस्थापन गरेको एउटा सुकुम्बासीको एउटा क्वार्टर जस्तो ठाउँमा चाहिँ सुकुम्बासी यदि तैका त हो भने किन नजानु भएको? उहाँहरूले कुरै पनि एउटा अर्काले बोकेको काँध चढेर हामी सुकुम्बासी हौँ, हामीले जे पनि गर्नु मिल्छ, यहाँ हाम्रो जे पनि हुन्छ, हाम्रो तलदेखि माथिसम्म सबै हाम्रै मान्छे, राज्य सञ्चालन गर्ने मान्छे हो, उहाँहरूकै अर्डरमा हामी आएका हौँ, उहाँहरूले नै हामी छौँ भनेको हो, भने भरा मात्र सधैँ नचाहिँदो काम त गर्न पाइएन नि। यदि तैकाती सुकुम्बासी हो भने राज्यले पनि हेर्नु पनि पर्छ, हेर्न पनि तुरन्त अब पाउने सुख सुविधा त दिनु पनि पर्छ। होइन, यदि होइन भनेदेखि यत्र राज्यले गर्न लागेको एउटा राष्ट्रलाई एउटा दुर्गन्धबाट सुगन्ध ल्याएर एउटा तपाईँको पार्कहरूदेखि लिएर सारा कुरा सार्वजनिक ठाउँमा फेरि मन लागेको ठाउँमा ठाउँ ठाउँमा गएर बस्नु पनि त एउटा जनतै हो भनेर पनि जे पनि गर्न त पाइँदैन, कानुन उल्लङ्घन गर्न पाइँदैन। राष्ट्र सबैको फुलबारी हो, राष्ट्रमा सबैले रमाउनु पनि पाउनुपर्छ, कर्म पनि गर्न पाउनुपर्छ, कानुन पनि छ, मर्यादा पनि छ, इज्जत पनि छ, सब कुरा पाउनुपर्छ। तर के भन्दाखेरि मन लागि गरेर आफू मात्रै सर्वासर्वे हो भनेर पनि राज्यलाई पनि अलिकति त्यो लत्याउन चाहिँ पाइएला जस्तो मलाई लाग्दैन। र अब एउटा कुरा
तपाईँ चाहिँ सुकुम्बासी जनताहरूमाथि खण्डिँदै हुनुहुन्छ। तपाईँ अहिले त घाउमा जुन दुखेको घाउ छ, काटेको घाउ छ सुकुम्बासी जनताहरूको, त उहाँहरूको घाउमा चाहिँ तपाईँले चुक र नुन छर्किँदै हुनुहुन्छ।
होइन, नुन चुक लाएर तपाईँको खोर्सानी र तपाईँको नुन छर्क्यो भनेर भने पनि भन्नुहोस्।
यो बोल्नु भएको
एउटा कुरा के भन्दाखेरि म राज्यपट्टि पनि र सरकारपट्टि पनि आउन सक्थेँ, तर पहिलादेखि सरकारले यो विषयमा तपाईँको सूचनाहरूदेखि लिएर सजगतादेखि लिएर खाली गर्नेदेखि लिएर सारा कुरो यो कुरा हुन्छ है भनेर बसेको ठाउँमा अहिले कुनै पनि हुकुमवासीले आएर आदेश दिएको भएर हामी छौँ, तिमीहरू किन नडराउने, तिमीहरूकै कारणबाट फेरि हामी राजनीतिक ओलटपलटमा जान पर्छ, हामीलाई न्यु चाहिन्छ, काललाई त न्यु चाहिन्छ भने हामीलाई नै चाहिन्छ, हामीले त्यही युजको लागि र त्यही परिचालनको लागि आवश्यकमा तिमीहरूलाई प्रयोग गरौँला भनेर हामीले ल्याएका हौँ, तिमीहरू धन्न नमान भन्दा राज्यले मान्छ त भने, अर्काले जे चाहे त्यो हुन्छ त भने, राज्यले अब तैका यकिन हो भने सुकुम्बासीलाई पाउनुपर्ने सुकुम्बासीले के के कुरा हो त्यो अनुसारको फेसिलिटी दिएन भने राज्य सरकारलाई फेरि हामी फेरि खबरदारी पनि गर्छौँ। तर यदि होइन भनेदेखि तपाईँ चार ठाउँमा आफ्नो 100 रुपियाँ पनि 50 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ घर जग्गा भएका व्यक्ति कसरी सुकुम्बासी हो? सुकुम्बासी 3 पुस्ताबाट हुनु पर्यो नि, भन्नुहोस् न। त्यो प्रमाणित भए चाहिँ राज्यले तुरन्त तुरन्त गर्छु पनि भनेको छ, गर्नु पनि पर्छ, गराउनु पनि पर्छ। होइन भनेदेखि जनतालाई मात्रै तपाईँको अन्यायमा तपाईँको आगोमा मैले घिउ थपेको होइन, राज्यलाई पनि हामी ढकढकाउनु पर्छ, गर्छौँ होइन, राज्यको पनि दायित्व हो। किनभने एउटा रुँदाखेरि, एउटा दर्द हुँदाखेरि, एउटा घाउ चोट लाग्दाखेरि, एउटा दैविक पर्व हुँदाखेरि मान्छेले उद्धार त राज्यले तुरन्त तुरन्त गर्नुपर्ने हो। तर यसलाई पहिलेदेखि सूचना गर्दा अटेर गरेका कारणले मान्छेले फेरि तपाईँको सरकार राज्यसँग सुरक्षा निकायसँग सिँगौरी खेलेर जुवारी खेल्न खोजेको कारणले पनि मान्छेले के भएको भन्दाखेरि अलिकति नमानिएको हो। त्योभन्दा पनि अझ अहिले सुकुम्बासी पनि एउटा जनता बडा सहनशीलता, ज्ञानी ध्यानी विवेकशील, किन भन्दाखेरि सरक्क उहाँहरूले पनि हो है अब राज्यको अगाडि हाम्रो पनि केही लाग्दैन, पहिला पनि भनेको हो भने बरु उहाँहरू धेरै शान्तिपूर्वक अवस्थामा रहनु भएको छ, त्यसलाई मध्यनजर गरेर सरकारले आवश्यक कुरा गर्नुपर्ने कुरा गर्छ।
हेर्नुहोस् त, हाम्रो देश त धार्मिक देश पनि हो, हाम्रो देश त ऋषिमुनिको देश, हाम्रो देश तान्त्रिक देश। अब धार्मिक देशमा बुद्ध जयन्तीका दिन बल्खुमा गुम्बामा चलाइयो दोजर के, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो तपाईँको सुन्नुहोस् न, म तपाईँकै कुरामा आउँछु।
दोजर र मन्दिर भत्काइएको छ।
यो बुद्ध तपाईँको गुम्बा नभइकन स्तूपा होला, त्यसलाई सानो स्तूपा भनिन्छ। सानो सानो बुद्धहरूको त्यस्तो मन्दिरहरू बनाइन्छ जहाँ पनि। अब त्यसलाई तपाईँको अहिले तपाईँले भन्नुभयो देवी देवताहरू शक्तिपीठ आज हाम्रो भनौँ यो काभ्रे जिल्लाको चण्डेश्वरी माईमा धेरै बहुत मेला लाग्छ, काभ्रे पलाञ्चोक भगवतीमा लाग्छ होइन, यस्ता धेरै ठाउँहरूमा यो पर्व लाग्छ होइन। अब आज तपाईँको श्रम दिवस मे दिवस पनि हो होइन, चण्डी पूर्णिमा पनि हो, बुद्ध जयन्ती पनि हो। हेर्नुहोस् अब त्यो उभौली पर्व पनि हो। यहाँ आज चारवटा पर्वको विषयमा मैले शुभकामना दिउला पनि भनेको, तपाईँले यहाँ प्रश्न सुरुवात गरिहाल्नुभयो, ढिलाइ भए पनि दिन नै चाहन्छु। अर्को कुरा चाहिँ भन्दाखेरि के भने कुनै पनि साह्रो गाह्रो पर्दा भत्काइयो होला, भगवानसँग होला, एउटा बुद्ध जस्तो एउटा ज्ञानका ध्यानीका एउटा अग्रज कहाँ पनि एउटा क्षमा मागेर पनि होला, कसो कारणले बिचमा परेर सेन्टरमा परेर भत्किनु गयो होला नि त। त्यो जाना जाने तपाईँको डाइरेक्ट मठ मन्दिर सबै भत्काउनु भनेर हिँडेको त होइन होला, बिच सेन्टरमा पर्यो होला। अब एउटा कुरा चाहिँ के भने आवश्यक पर्दा भोलि मन्दिर त एउटा पार्क बनाए पनि, जुनै एउटा जे नै बनाए पनि खाली जग्गा होइन, खाली ठाउँमा जुनै निर्माण गरे नि मन्दिर त आवश्यकतै पर्थ्यो। आवश्यक हुँदा त नभत्काएको भए नि हुन सक्थ्यो होला, हुन्थ्यो पनि। तर अब त्यसको कारण केही न केही त्यो बिच सेन्टरमा पर्यो, त्यसलाई नगरिकन छिर्नै नपाउने अवस्था के के भएको होला, त्यही कारणले पनि अलिकति त्यसलाई मध्यनजरै केही गरेर गरेको होला जस्तो मलाई लाग्छ।
भनेपछि मन्दिर भत्काउन हिँड्या होइन तपाईँको भन्ने बुझाइ होइन त?
होइन, मन्दिर भत्काउन हिँडेकै पनि होइन, मन्दिर भत्काउनु पनि अनावश्यक हिसाबले पाइँदैन। बनाएको मन्दिर भत्काउनु हुन्न भनेको मान्छेको घर व्यवहार त बिग्रिनु हुन्न भन्ने कुराहरू छन्। त्यसो भएको हुनाले मन्दिर त भत्काउनै पर्दैन। हिजोको दिनमा थियो धार्मिक राष्ट्र सामन्ती सृष्टि, अब चाहिँ सबै रीति थिति स्थिति अवस्था व्यवस्था सबै एउटा मिल्दोजुल्दो अवस्थाले जनताले चाहे अनुसारको आउने अवस्थामा चाहिँ मन्दिर चाहिँ जानाजान भत्काएको होइन जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब हेर्नुहोस् त, सुकुम्बासी बस्ती भत्काएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई निरीक्षण गर्न हेर्न जानुभएको थियो, अवलोकन गर्न जानुभएको थियो सुकुम्बासी बस्तीमा। त्यहाँ जनताले उल्टी उहाँ थर्काए, किन आएको तपाईँ, आउनु पर्दैन तपाईँले के गर्न सक्नुहुन्छ? जनताहरूले पूर्व प्रधानमन्त्रीहरूको चाहिँ त्यो हैसियतलाई अथवा त्यो देखि नसक्ने भएछ। किन मान मर्यादा जनताले नगरेको हो कि जनतामा समस्या हो कि नेताले चाहिँ गर्न नसकेर नेताको आज त्यो अभिगत भएको?
त्यो मती अनुसारको गति भएको। हिजो आफूले केही पनि नगरेर उचाल पछार मात्र गरेको हुनाले अहिले हरिबिजोग हेर्न के खुसी मनाउन आउनु भएको, यहाँ दुःख अहिले चाहिँ राम्रो भयो भन्न आउनु भएको, यस्तो दुःख पीडामा तपाईँ मलमपट्टि लाउन आउनु भएको त पक्का होइन। हिजो तपाईँ ठाउँमा बस्दाखेरि के गर्नुभयो? तपाईँहरूकै उचाल पछारले गर्दा हाम्रो यो अवस्था भयो भनेर उहाँहरू आक्रोशित भएको हो। अब कुनै पनि पुराना शक्तिका नेताहरू हामी हुन्छ छौँ, हामी छौँ, हामी तिमीहरूलाई कहाँ बोक्छौँ, पिर नमान धन्न नमान भनेर जति हिजो आश्वासन दिएर मान्छेको इज्जत बिज्जत गराएको कुनै पनि व्यक्ति या शक्तिपट्टि अबका सुकुम्बासी जनताहरू, आम नेपाली जनता पनि कोही लाग्नेवाला छैन।
ए भनेपछि अब त्यो पावरवाला काम हुँदैन, नेतृत्वले संरक्षण गर्ने काम हुँदैन त्यसको।
पावरवाला हुँदैन, त्यो चाकरी गर्ने काम अब हुँदै हुँदैन। तपाईँको काम प्रष्ट देखे जनताले, काम र माम भयो भने हो ठिक भन्लान्, ठिक र बेठिक राम्रो नराम्रो हुने नहुने अब जनताले प्रश्न छुट्याउँछन् भन्ने मलाई लाग्छ। होइन, हुनु पनि हो नि। अब त्यो हावादारी ताला के के गरेर साँचिलो हुनु किन गएको त, किन आवश्यक थियो त? होइन, हिजो अब हो उहाँ पनि एउटा तपाईँको किन भन्नु होला नि, उहाँले गरेको गुणगानको कुरा पनि तपाईँको हो, तपाईँको मिनी भवनको त्यो एभरेस्ट कलेजदेखि लिएर भीमसेन गलाका सडकहरू खन्नेदेखि भत्काउनेदेखि लिएर होइन, हाम्रो यहाँ तपाईँको रानी पोखरीदेखि लिएर महाराजगञ्ज चोकसम्म पनि उहाँले गरेको कुरा नगरे भन्नुहुन्न, तर गर्नुभयो गर्नुभयो आयो आयो हात्ती आयो आयो त्यत्तिकै फुस्सा भएर उहाँहरूको पनि अवस्था के भयो मलाई थाहा भएन होइन। त्यसो भएको हुनाले उहाँ नगर्ने मान्छे चाहिँ होइन, तर हिजोदेखि आजसम्म तपाईँहरू कहाँ जानुभयो, के विषयमा जानुभयो, के विषय बोलिदिनु भयो हाम्रो लागि भन्ने हिजो त आश्वासन दिएर ल्याएर तपाईँ झुट्टा आश्वासन दिएर ल्याउनु भयो। अहिले यो हविगत भएर लथा लिङ्ग भत्केर चकनाचुर भएको बेला चाहिँ तपाईँ के हेर्न आउनुभयो? तपाईँ आउनु पर्दैन, तपाईँ फर्केर जानुहोस् भनेर जनताले आक्रोशको साथ फर्काए मात्रै नेपाली जनता इमान्दार भएर तपाईँको ढोक्ने मोडाइ पनि गर्नु बेर लाउँदैनन्। हेर्नुहोस् के चाहिँ हो र, सधैँ एउटा राष्ट्रमा देशमा सुशासन ल्याउनु पर्ने ठाउँ कुशासनको लागि उचाल पछार गर्न आउने सबले मान्छन्।
होइन, सुकुम्बासी बस्ती अहिलेसम्म राजनीतिक दलका नेताहरूको भोट ब्याङ्क बनेको रहेछ र आन्दोलनमा अगाडि फ्रन्ट लाइनमा आउने, छाती थाप्न आउने व्यक्तिहरू प्राय सुकुम्बासी बस्तीकै जनता हुँदो रहेछन्, ज्यालामा मजदुरीमा ल्याइँदो रहेछ भन्ने कुराहरू पनि चर्चामा आएको छ। तपाईँलाई के लाग्छ, भोट ब्याङ्क बनाएकै थिए त पुरानो दलले?
अनि भोट ब्याङ्क बनाएकै हो तपाईँको। हेर्नुहोस्, अझ हुकुमवासीले चाहिँ तपाईँ भोट ब्याङ्क हो, सुकुम्बासीलाई त हुकुमवासीले बेच्ने हो नि त। फेरि अलि सस्तोमा मिलाउँला, यता आइज उता आइज, दुनियाँ दिवानाको यो तपाईँको हुनै नसक्ने जो एउटा अवस्थाहरू गरिएको छ। यसैलाई मध्यनजर गरेर आम तपाईँको हाइवे रोड नजिक नजिक अहिले तपाईँको बाटोको किनारमा खोलाको किनारामा बसेकाहरूलाई पनि पछि हटाएर चित्त दुखाउनुभन्दा सरकारले नियम बनाएर अहिले नै बस्ती बस्न नदिँदा हुन्छ होइन। अब तपाईँको मलमूत्र खोला नालादेखि लिएर सारा नदीमा हाल्न हुने नहुने सचेत अहिलेदेखि गराए हुन्छ, पछि पहिला चाहिँ फकाएर ल्याउने पछि कलह झिङ्नु भनेको यो पनि राम्रो कुरा होइन। आफ्नै जनताहरूलाई अन्याय अत्याचार पारेर आफ्नै जनतालाई तपाईँको सुरक्षा निकायले कुटपिट गरेर सुरक्षा निकाय पनि एउटै आमा सन्तान हो, त्यो पनि राम्रो भएन। पछि हानाथाप भएर कलह हुने, असुरक्षा हुने, एउटा डिस्कस हुने, खैलाबैला हुने, एउटा तनाव हुने, अशान्ति हुने काम चाहिँ राज्यले अब पहिल्यैबाट सुरक्षा गरिदियोस्, त्यसलाई कुनै पनि एउटा स्वीकृति नदियोस् भन्न चाहिँ म चाहिँ चाहन्छु। हेर्नुहोस्, अब अहिले सुकुम्बासीलाई जति परेको पिर मार्कामा मलमपट्टि सबैले लाउनु पनि पर्छ, तर मलमपट्टि उहाँहरूले आत्मीयदेखि के लाउनु पर्छ भने तैकात सुकुम्बासी हो भने हामीलाई राज्यले हेर्न पाउनुपर्छ। राज्यसँग साँच्ची प्रमाणित भएका सुकुम्बासीले अधिकार खोज्ने हो, अब कलह गरेर झगडा मात्र गर्ने होइन। मेरो चाहिँ विचार यो आउँछ।
अब एउटा कुरा नि, अब तपाईँलाई के लाग्छ यो सरकार सुशासनको बाटोमा छ?
यो सरकार सुशासनको बाटोमा जाँदैछन्, कुशासन कुतत्त्वको हेर्ने बाटो छेक्ने, अवरोध ल्याउने, खैलाबैला गर्ने, तनाव गर्ने, र्याली गर्ने, जुलुस गर्ने, विरोध गर्ने चलेकै छ होइन। यो 35-37 वर्षसम्म धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको अन्त्य गर्नुपर्ने अहिलेको सरकारलाई गाह्रै छ। किनभने उसलाई जेनजीदेखि लिएर साराको एउटा म्यान्डेट दिएर अहिले जनता जनार्दन भएर पठाएको अवस्था छ होइन। तपाईँको महासागरै उल्टाएर दिएर पठाएको छ। त्यसको तपाईँको किनभने जनतालाई गरेको वचनबद्धताको कर्म उहाँहरूले गर्नु छ। र यत्र भ्रष्टाचार अन्याय अत्याचारदेखि लिएर सारा मालपोत नापी भूमि सुधार तपाईँको पाइलै पछि एउटा दुईटा सिटामल फेरि लिनुपर्ने ठाउँमा नि पावरै र आफ्नो मान्छे चाहिनेको अन्त्य गर्नलाई अहिलेको सरकारलाई हम्मे हम्मे छ। आम शुभ चिन्तक राष्ट्रवादी एउटा देशभक्त, जनताभक्त, समाजभक्त यदि कोही हो भने सबले अन्यायको लागि एक हुनुपर्छ, भ्रष्टाचारको लागि एक हुनुपर्छ। स्थानीय तहदेखि नै सत्य बोलौँ, राम्रो बोलौँ, जायज बोलौँ, यथार्थ बोलौँ, हामीबाट सुरुवात गरौँ। त्यो तपाईँको तिग्रा पाखुरा मात्रै ठुलो भएर मैले जे गरेर पाउँछु भन्ने कुरै हुँदैन। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले पटक पटक भनेको छ, हिजोका सम्पूर्ण कुराहरूका कुतत्त्वहरू परिवेश भएका पनि होलान्। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै फेरि भ्रष्टाचारी बिचौला तस्करी भ्रष्टाचारीले भित्र्याउने प्रयासहरू सुरुवात काहीँ देखिने जस्तो अवस्था लागेका पनि छन्। यसलाई पनि किन भन्दाखेरि सरकारको मियो एउटा मेरुदण्ड नै भनेको जस्तो एउटा निष्ठावान कर्मशील विचार विवेक भएर पशुपतिनाथको आशीर्वाद पाएको बालेन्द्र शाहलाई त मेरो र तेरो भन्ने कसैको पनि हुन्न। उहाँलाई पनि म भन्न चाहन्छु कि निष्पक्ष हिसाबले दुध र पानी छुट्टिने गरी छानबिन हुनुपर्छ। हेर्नुहोस्, यो कुरा चाहिँ सरकारले पनि गर्नु पनि पर्छ, गर्ने क्षमता पनि छ, गरेको पनि छ।
अब वास्तविक सुकुम्बासी जनताहरू खुसी रहेको र हुकुमवासीहरू चाहिँ दुखी रहेको भन्ने पनि छ कि वास्तविक सुकुम्बासीहरू चाहिँ हुकुमवासीबाट पीडित थिए भन्ने पनि रिपोर्ट आएको छ। अब तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? वास्तविक सुकुम्बासीको लागि भगवान बन्न सक्ला, अभिभावक बन्न सक्ला राज्य सरकार?
हो, यो जायज हो। किनभने यो सुनौलो बिहे नि उहाँहरूको लागि। किनभने हिजो केही पनि नभएको प्रमाणित भएको मान्छेलाई हिजो तपाईँको भाडा तिरेर बसिया त हो नि, हुकुमवासीकै नाताले बसिया त हो नि, त्यहाँ जाने तपाईँको सुकुम्बासीभित्र सबै कुरा चलखेल गर्ने गरेर नै बसेको हो नि। त्यही तपाईँको हुकुमवासीले भाडा तिराएर सस्तोमा दिउँला, दुई पैसा आएर बस भने त हो नि। तै काती सुकुम्बासीलाई त्यो सुनौलो अवसर हो। किनभने काहीँ न काहीँ एउटा सुकुम्बासीले पाउनु पर्ने सम्पूर्ण फ्यासिलिटी सुकुम्बासीले पाउँछ, पुष्टि हुनु पर्यो, प्रमाणित हुनु पर्यो। हुकुमवासीको चाहिँ अन्त्य भएको हो, यो हुनु पनि पर्छ।
अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईले बनाएको नागार्जुनको 42 कोठे जुन सुकुम्बासीहरूलाई राख्न भवन बनाएका छन्, त्यो भवन बनाए तर त्यहाँ राख्ने काम रङरोगन गरेर सुकुम्बासीलाई राख्ने काम चाहिँ बालेन शाहले गरे। अब काम गर्ने चाहिँ बाबुराम भट्टराई, फिनिसिङ गर्ने मात्र चिल्लाउने काम, यसो सुन्दर बनाउने काम चाहिँ बालेनले गरे भनेर श्रेय चाहिँ सबै श्रेय चाहिँ बाबुराम भट्टराईले गइरहेको छ। हजुरले कसरी हेर्नु भएको छ?
होइन, जस उहाँलाई लेख्न किन आयो भनेदेखि उहाँले हिजो रङ्गरोगन गर्न पनि सक्नुहुन्थ्यो, बस्नु कोही गएन, जानै मान्नु भएन। यो पाटपुट मात्र पारे दुई चार दिन यता गर्ने उता गर्ने, तिमीहरूको कुरो हामी नै हो भन्ने देखाउटी मात्रै हो। सत्य तथ्य यथार्थ जायज छानबिन हिजो भएन। त्यो नभएको कारणले किनभने त्यहाँ नगएर हामी बसिया बसे गर्छौँ, त्यो बसिया बसे भयो भन्ने कुनै अरू कुनै दलले पनि सहयोग गरेर सुकुम्बासीको अन्त्य गरौँ कसैले भनेन। हेर्नुहोस्, र अब अहिले आएर बालेन्द्र शाहले तपाईँको उहाँले बनाउनु भयो, उहाँले चिल्ल्याउनु भयो, एउटाले दुःख गर्ने, एउटाले खाने, एउटाले मोज गर्ने, एउटाले मस्ती गर्ने, त्यो लेखेकै हुन्छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि बालेन्द्र शाहले अहिले अब सुकुम्बासीहरूलाई तपाईँहरू कहाँ जानुहुन्छ त? हिजो बनाएको निवास र क्वार्टरमा जानुहुन्छ भन्दाखेरि अब त बाध्यताले पनि जान्छौँ भन्नुभयो। अनि त्यत्तिका लागि छिटोभन्दा छिटो तपाईँको किन भन्दाखेरि हेर्नुहोस्, खालि आकाशमुनि त राख्नु भएन होइन। जब तपाईँ घाँस बाँस कवासको शुद्ध व्यवस्था गरेर अहिले त्यसलाई रङ रोगन व्यवस्था गरेर अहिले बोली अनुसारको गोली बराबर जस्तो भएको हुनाले छिटोभन्दा छिटो भयो। हिजो तपाईँको एउटा कुरो झ्याट्ट एउटा तपाईँ समुद्रमा गएर कति गहिरो छ भने ढुङ्गा पोत्लुक्क हाने जस्तो मात्रै हाने हो।
अहिले चाहिँ जति गरेको हो तैका सत्य यथार्थ जो जति छ निष्पक्ष हिसाबले छानबिन हुन्छ भनेर गरे हो।
अब तपाईँलाई के लाग्छ, तपाईँलाई के लाग्छ अब गृहमन्त्री चाहिँ को होला? कि सुदन गुरुङ फेरि आउँदैछन् गृहमन्त्रीमा फर्किएर ल्याइँदैछ उनलाई?
अब कसलाई ल्याउने त, को ल्याउने त? सुदन गुरुङ नआएको आउने त होइन।
अमरेश कुमार सिंह हुनुहुन्न, मनिष शाह हुनुहुन्न, विश्वराज बराल हुनुहुन्न,
अमरेश कुमार सिंहदेखि लिएर सबै क्यान्डिडेट हुनु पाउँछन्। तपाईँको ए बाबा 200 जनाले नै पाउलान्, उनीहरूले नपाउने भनेको छैन। तर समय अनुसारको अर्जुनको त अनि
अर्जुन व्यक्ति पनि अर्जुन हुनसक्छ।
अर्जुनै सोसरको कर्मले हुन्छ, नामले त नाम राख्यो बोलाउनलाई, साइला माइला काइला काले गोरे जुट्यो भन्ने हो। कर्मले अर्जुन हो उहाँ। यो अवस्थाको अर्जुनै उहाँ हो। यो अवस्थालाई उहाँले बाहेक अरूले लानै सक्नुहुन्न। उहाँलाई के छ र आरोप लागेको भए पुष्टि गरेर कारवाही गरिदिनु न राज्यले गर्छ, छानबिन आयोगले गर्छ। दुनियाँ अब तपाईँको भनौँ न सिआइबीदेखि लिएर संसारै लागेको छ नि, नगर भनेको छैन, तर पुष्टि गर्नु पर्यो। हुँदैन खाँदो अब आफू परिन्छ भने अर्कालाई दोष लाउने। यो देशमा गल्ती नगरेसम्म अर्काले गरेर लाएको बताउने कुरा म पत्याउन तयारी छैन। म तपाईँको यही देशमा हेर्नुहोस्, गल्ती एउटाले गर्छ, गल्ती अर्कोले एउटाले गर्छ, दोष अर्कालाई लाउँछ। यो परम्परा हिजोदेखि तपाईँको गाउँ समाज टोल छिमेकी घरदेखि लिएर संसार भएको हुनाले म नदेखिकन कसैको बताउने कुरा पत्याउन चाहन्न। तपाईँलाई प्रश्न भन्ने मैले किन भन्नु होला, गृहमन्त्री सुदन गुरुङ बाहेक अहिलेको अवस्था व्यवस्था स्थिति परिस्थितिलाई अरूले तागत छैन। त्यो भएको हुनाले तपाईँको प्रधानमन्त्री पनि सुहाउँदो खालको गृहमन्त्री चाहियो नि त, अनि पो तपाईँको हुन्छ त कुरा।
ए प्रधानमन्त्री सुहाउँदो गृहमन्त्री सुदन गुरुङ त्यसो भए।
अनि को त ल
अनि एउटा कुरा, त्यत्रो रासपामा गृहमन्त्री बन्न लायक व्यक्ति कोही पनि छैनन्।
होइन लायक होइन होइन, अरूलाई अयोग्य भनेर तपाईँले नभन्नुहोस् न।
सुदन गुरुङलाई खोज्नुपर्ने फेरि
200 जना योग्य हुन्, 200 जना योग्य हुनुपर्छ।
तपाईँ के भन्नुभयो? उहाँ छैन।
एक्टिभिटी अहिलेको समयको अर्जुन समय सुहाउँदो सारा भ्रष्टाचारी अन्याय अत्याचारी व्यभिचारी तपाईँको तस्करी भ्रष्टाचारी सबलाई अन्त्य गरेर चुल्ठे मुन्द्रेदेखि लिएर सारालाई अन्त्य गरेर सारा बिचौलादेखि नापी मालपोत भूमि सुधारदेखि लिएर सारा सबलाई अन्त्य गर्नको लागि एउटा साहसी अर्जुन चाहिँ तपाईँको सुदन गुरुङ नै हो। ल लेखेर दियो भने पनि दिन सक्छु, तर अरूलाई मैले अपमान गरेर अन्यथा गरेर मैले बोलेको पनि छैन। क्यान्डिडेट त तपाईँको 200 जनै हुनुहुन्छ, उहाँभन्दा बढीको क्षमता र क्यापेसिटी बाँकी हुनुहुन्छ। तर यो अहिलेको समयलाई सुहाउँदो बुद्धो जनताले पनि स्याबास ठ्याल ठिक छ, उहाँ नै हो जनताको एउटा हाम्रो प्रतिनिधि भन्ने कुराले अहिले सम्मान पाएको चाहिँ सुदन गुरुङले हो जस्तो मलाई लाग्छ।
सुदन गुरुङको पुनर्बहालीको लागि आन्दोलन मैदानमा चलिरहेछ, हस्ताक्षर अभियान सुरु भइसक्यो। जनताबाट त माया पाएको गृहमन्त्री देखियो, तर त्यो हस्ताक्षर र त्यो आन्दोलनले होला त?
होइन, यो एउटा किन भन्दाखेरि यो भत्किया गर्नु त दैलो अलि अप्ठ्यारो पछि दुनियाँ साँचिलो हुनु चाहिँ पर्दैन। केही नै नगरे पनि हस्ताक्षर पनि चाहिँदैन, कसैले रुवाबासी गराउनु पनि पर्दैन, कराउनु पनि पर्दैन, केही पनि पर्दैन। दोषी भए कारवाही हुन्छ, निर्दोषी भए सुदन गुरुङ सरक्कै आउने हो, बहाली गर्ने हो। त्यो कसैले हस्ताक्षर यो छेर ऊ छेर यहाँ ऊ केही गर्नु पर्दैन। यो पनि एउटा अलिकति तपाईँको अलि नराम्रो काम हो यो। किन भन्नु होला भने हुनै नसक्ने अन्याय अत्याचार गरेर तपाईँको प्रतिशोध लागे पो सिग्नेचर गर्नु भने उहाँले त खुसी साथ र प्रधानमन्त्रीज्यूले खुसी साथ हाम्रो गृहमन्त्रीलाई दोषी हो भने कारवाही गर्छु। हाम्रो जुनसुकै एउटा मन्त्री होस्, चाहे माननीय सभासद होस्, चाहे जेसुकै होस्, उहाँहरूको अहिलेको भिजनले एउटा नियम, पार्टीको एउटा तपाईँले अनुशासन, एउटा राम्रो किसिमको नयाँ नौलो जस्तै मलाई लागेको हुनाले म उहाँहरूलाई एउटा धन्यवाद दिन चाहन्छु।
नयाँ सालमा रवि लामिछानेले सभापतिले यो वर्ष खिल निकाल्ने वर्ष भन्नुभएको थियो। सुकुम्बासीहरूलाई झट्ट निकाल्दा उहाँको बस्ती र उहाँको घर भत्काउँदाखेरि उहाँको मनमा खिल बिझे झै अथवा निस्किँदाखेरिको दुखाइ झै दुखेको छ। के सुकुम्बासी बस्तीलाई हटाउने सन्दर्भमा उहाँले खिल भन्नुभएको थियो?
त्यो होइन, त्यो सन्दर्भ भनेको खिल निकाल्ने भनेको छ नि।
तपाईँलाई के लाग्छ? सन्दर्भ के हो? खिलको सन्दर्भ के हो?
हिजो त्यो जगल्टिएर बसेको हुन्छ नि खिल भने गाह्रो तरिकाले यो अन्याय अत्याचार तस्करी भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने, सबैको फाइल खोल्ने, यही होल सानोदेखि लिएर ठुलोसम्मलाई सबलाई कारबाहीमा ल्याउने, भए जति खिल काला पुरो पारा निचारेर अब भ्रष्टाचार अन्याय अत्याचारको अन्त्य गर्ने भन्नलाई खिल निकाल्ने भनिएको। अहिले तपाईँको सुकुम्बासीको विषयलाई लगेर त्यहाँ जोड्नु हुँदैन। सुकुम्बासीलाई हुनै नसक्ने अन्याय अत्याचार परेको भए पार्टी सभापति रवि लामिछानेको पनि चित्त दुख्छ होइन। तर कुरो के हो भने तैकाती प्रमाणित भएका सुकुम्बासीको सुनौलो अवसर पनि हो यो। हेर्नुहोस्, उहाँहरूले उचित पाउनुपर्ने कुरालाई अब वञ्चित गर्न सकिन्न, दिनुहुन्छ, तर यो हुकुमवासीको चाहिँ अन्त्य हुन्छ। यति नै हो मैले जानेको कुरा चाहिँ।
अब घरबारविहीन त भए सुकुम्बासीबाट निष्कासित भएका व्यक्तिहरू, जनताहरू, अब टहराले मात्रै पुग्ला, उहाँहरू काठमाडौँ छोड्न, काठमाडौँमै चाहियो भन्नुभएको छ, कसरी हेर्नुभएको छ यसलाई?
काठमाडौँमा चाहियो, न्यु रोड चाहियो, किङ्से चाहियो, उहाँ चाहियो, ललितपुर, उहाँ हेर्ने रोजेको ठाउँ पाउनु सुकुम्बासी होइन, उहाँ त अलौरवासी हो, अलौर लाउने हो र। अहिले हुकुमवासीले त पिरै छैन भने दुई चार ठाउँ जमिन जग्गा र घर भएको आफन्त जन सबै छ उहाँहरूको। अझ तपाईँको प्रष्ट छानबिन त गर्नु बाँकी छ, तर तैकाती सुकुम्बासीलाई अन्याय परेको, सुकुम्बासीलाई रङ्गरोगन गरेर तपाईँको आवासमा लगेर राखिन्छ। पाउने अनुसन्धान गरेर के के छ अब तपाईँको हेरेर उहाँहरूले पाउने घाँस बाँसको बास अहिले तुरन्त व्यवस्था गरिन्छ। अन्य चाहिँ पुष्टि भएर प्रमाणित भएपछि सुकुम्बासीले पाउने कुराबाट उहाँहरू वञ्चित हुनु हुँदैन, यसमा ढुक्क हुँदा हुन्छ।
तपाईँ धार्मिक अभियन्ता हुनुहुन्छ, तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ, तपाईँले लगाएको टिकाबाटै हामी बुझ्छौँ, यो आज पर्व मात्र नभएर तपाईँ पहिलेदेखि नै धार्मिक हुनुहुन्छ। अब तपाईँले भन्दै आएको रवि र बालेनको सम्बन्ध राम लक्ष्मण भनेर भन्नुहुन्थ्यो तपाईँले कहिले महेन्द्र भन्नुहुन्थ्यो, कहिले पृथ्वीनारायण शाह भन्नुहुन्थ्यो, तर अहिले भूपदेव शाह जो महामन्त्री हुनुहुन्छ राजसभाको, उहाँले चाहिँ बालेन र रवि आधुनिक राम लक्ष्मण हुन्, आधुनिक नेपालको अथवा आधुनिक समयको राम लक्ष्मण हुन् भनेर भन्नुभएको छ, हो त?
होइन, कुरा एउटै हो, यो 10 अवतारमा तपाईँ पर्ने होइन। अब तपाईँको हो, तपाईँले एउटा कुरा म तपाईँलाई के भन्छु भने तपाईँले मलाई धार्मिक अभियन्ता भन्नुभयो, म फेरि यो निधारभरि चन्दन लाएर दिन दुखी अन्याय अत्याचार गरिब कसैलाई पनि मानवीय व्यवहार नगर्नेलाई म धार्मिक मान्दिनँ। निधारमा चन्दन धेरै लगाएर पहेँलो लुगा लाउने बित्तिकै पनि रुद्राक्ष भिर्ने बित्तिकै धार्मिक पनि म भन्न चाहन्न। धर्ममा कर्म छ, कर्ममा धर्म छैन। कुरो सुन्नुहोस्, तपाईँको फेरि भन्नु खोज्दाखेरि कर्ममा धर्म छ, धर्ममा कर्म छैन। सुन्नुहोस्,
धर्म काम गर्नु नपर्ने?
काम गर्नुपर्छ, धर्ममा धर्म मात्रै हुन्छ। तपाईँ कर्म गर्नु निस्वार्थ स्वधर्म आत्माले दिन दुखी सानादेखि ठुलोसम्मलाई कति आवश्यक कस्तो पर्ने हो त्यो सम्मानका पूर्वक काम गर्नुहोस् न। तपाईँले आवश्यक ठाउँ तपाईँ गएर मानवता लगाएर तपाईँको कर्म गर्नुहोस् त, कर्ममा धर्म आउँछ। पहेँला लुगा लाएर रुद्राक्ष लाएर निधारभरि चन्दन लाएर हुने नहुने सम्पूर्ण कर्म गर्नेलाई, अपराध गर्नेलाई चाहिँ तपाईँको धार्मिक अभियन्ता भन्नु पनि मिल्दैन, धार्मिक गुरु भन्नु पनि म चाहिँ भन्दिनँ। उहाँ हुनु त हुनुहुन्छ होला होइन, म त एउटा तपाईँको सामान्य शिवभक्त हुँ, वाकिङ जान्छु बिहान डोलेश्वर होइन। अब मलाई लागेको कुरो भगवान्को एउटा चन्दन त सानैदेखि लागेको सकसक लाग्छ र लाउँछु, तर कुरो चाहिँ म चाहिँ के भने भगवान् शिवजी होस्, रुद्राक्ष लाएको होस्, चन्दन लाएको होस्, टिका लाएको होस्, त्यस्ता व्यक्तिले कहिले पनि अशब्द र नहुने झुट छल कपट अपराध जन्ने काम चाहिँ केही पनि गर्नुहुन्न जस्तो मलाई लाग्छ।
अब यति बेला छ नि, यति बेला चाहिँ हर्क साम्पाङले बालेन्द्र शाहको प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ। यो सरकार पूर्णतः असफल भइसक्यो, राजीनामा दिए हुन्छ, बाटो छोडे हुन्छ, मार्ग प्रशस्त गरे हुन्छ भन्नुभएको छ। नै प्रधानमन्त्री चाहिँ उहाँले को बनाउन चाहनु भइरहेको छ? हुन त उहाँको राजीनामा स्वीकृति हुने कुरा भएन, तर पनि उहाँले चाहिँ प्रधानमन्त्री आफूलाई बनाउन खोज्नु भएको कि केपी ओली?
उहाँ आफै बन्न खोज्नु भएको, उहाँलाई पुरानो पहिला मलाई प्रधानमन्त्री दिन्छु, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर दौडेर आएको बेलाकै रनको उहाँमा बाँकी रहेछ। होइन भनेदेखि मार्ग प्रशस्त गरौँ, अहिले तुरुन्त राजीनामा देऊ भन्नुको कारण विषय एउटा वस्तु यत्र सभासद भएर प्रतिनिधि सभामा आइसकेको, हिजोको मेयर भन्दा नि अहिले जनप्रतिनिधि उच्च भएको, दुई चार सिट आफ्नो पार्टीको होइन, श्रम संस्कृति पार्टीका अग्रज श्रम पिता जस्तो व्यक्तिले के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरो चाहिँ अलिकति बेहोसी तरिकाले बोल्नु नहुने बुझेर बोल्नु पर्ने होला। केही कारणले कसैको उचाल पछाल लागेर झुक्किएर निन्द्रा ताना बोल्नुभयो कि नत्र भने उहाँले अहिलेका बोलेका यी शब्दहरू चाहिँ त्यति राम्रो र लाभदायक जस्तो मलाई लाग्दैन।
उहाँ एउटा सांसद हुनुहुन्छ, उहाँले भीम उपाध्याय राजनीति विश्लेषक पूर्व सचिव हुनुहुन्छ, उहाँलाई चाहिँ ढेँडोमुखे भनेर भन्नुभएको छ कि सांसदले यस्तो बोल्न मिल्छ?
होइन, सांसदले उहाँलाई अलि मुख फुलिया देखेर अलि ठुलो देख्नु भयो भने ढेँडो मुखे भनिदिने, अलि मुख बाङ्गो देखे बाँदर भनिदिने, अब उहाँलाई त्यो फेगाल मन पर्या होला। तर एउटा प्रतिनिधि सभाको जनप्रतिनिधि भएर आएको एउटा सभासद जस्तो व्यक्तिले, गरिमामय एउटा सदनमा पुगेको व्यक्तिले कति बोल्नुहुन्छ कति बोल्नुहुन्न भनी एउटा मर्यादा हिसाबले बोल्नुपर्ने कुरामा चाहिँ उहाँ अलि पछाडि पर्नुभयो कि जस्तो मलाई लागेको छ। यस्तो अमर्यादित बोलाइले चलाइले कहिले पनि त्यति इज्जत गरेको छ अहिलेको सरकारको प्रधानमन्त्रीले उहाँहरूको पार्टीलाई, त्यति सम्मान गरेको छ। अरू विरोधीले गर्दा पनि विरोधमा आउने गरी पनि उहाँहरूलाई एउटा इज्जत र सम्मान गर्दाखेरि मैले यति बोल्नुपर्छ, गाली र माया मान र सम्मान पनि उहाँले छुट्याउनु पर्दैन भने त्यो कुरोमा चाहिँ अलिकति निन्द्रेकै तालमा जस्तो लाग्छ मलाई। तर त्यस्तो चाहिँ यो अलिक अशब्द अमान्य कुरा होइन, अलि जनतालाई पनि नपत्ने खालका कुरा चाहिँ उहाँले झटझट हिजो झुकेर बोलेको भने अबको दिनमा चाहिँ फेरि माफी मागेर भने नबोल्नु हुनु पनि म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्,
अनुरोध मात्रै हुन्छ, बाँकी कारबाही त हुँदैन है।
अब हामी अनुरोध गर्ने कारवाही त अब राज्यको अलिकति तपाईँको भनौँ संविधान विपरीत, कानुन विपरीत, मर्यादा विपरीत हो भने राज्यले गर्छ, हामीले कारवाही गर्ने होइनौँ। हामीले त सजग गराइदिने हो, लागेको कुरो बोलिदिने हो। हामीले त उहाँ पनि बराबरी नै हो। हिजोदेखि हामीले उहाँको विषयमा पनि बोलेका छौँ, सिलिचुङदेखि लिएर सारा बोलेका छौँ होइन। हो 98 दिनमा एउटा काकाकुल जस्तो बनाएको धरान तल कोशी होइन, त्यस्तोमा पनि काकाकुल जस्तो अवस्थामा कोका खोलाबाट लाएर 98 दिनमा श्रम पिताले पानी खुवाउनु भयो पनि हामीले भनेका थियौँ। कर्मलाई मान्नेको पनि थियो, तर उहाँ हेर्नुहोस् भाग्यले दिन्छ बुद्धिले हर्छ भने जस्तो कुरा आउला फेरि होइन। त्यो कुरामा चाहिँ उहाँ आफै सजग हुनुपर्छ। अब यत्रो मर्यादित मान्छे आफैले जान्नुपर्छ, या उहाँलाई कोहीले अलिकति राम्रो सुझाव दिने, हिजो पछि लागेर गर्ने र मान्छेले बिगार्न उचाल पछार गरेका भए नि हेर्नुहोस् एउटा श्रमको पिता जस्तो व्यक्ति, एउटा इज्जतदार व्यक्तिलाई पनि उचाल पछार नगरिदिनुहोस्। राम्रो कुराहरू सोकिए पोकिए अगाडि पछाडि जो भयो नि राम्रा कुराहरूको सुझाव र बताइदिनु पनि म सबलाई अनुरोध गर्न चाहन्छु।
हर्क साम्पाङ केपी ओलीको बाटोमा गयो भनेर धेरैले भन्छन्, तपाईँलाई के लाग्छ?
होइन, ढाँचा काँचा उस्तै ल्याएपछि त्यही बाटो गयो भन्ने त कुरा आइगयो नि। फेरि बाटो त सबैको हो, बाटो जो नि हिँड्न पाइन्छ होइन, लाइन पनि जुन पनि लिन पाइन्छ, नीति पनि जुन पनि लिन पाइन्छ। सके त्योभन्दा भिन्न राम्रो नीति लिने हो, नलिए त अलिकति त्यही नीतिमा भए पनि जाने हो। अब सबैलाई त्यही लाग्यो होला होइन, केपी बाघै नीति जस्तो छ है झझल्को उहाँको पनि भन्ने जस्तो लाग्यो होला।
नीति भन्दा नि काम।
कहाँ हामी प्याच प्याच बोल्ने, ब्याज ब्याज बोल्ने, कोही ओखन टुक्का, कोही उता बोक्का, उता हो। त्यस कारणले गर्दाखेरि मान्छेले जनमानसमा त्रास फैलाउने, नराम्रो कुरा बोल्ने, चाहे तपाईँको सामाजिक अपनता होस्, चाहे नचाहिँदो कुराहरू गर्ने हाम्रा मिडियाका पत्रकारै होस्, चाहे जेसुकै होस्, अलि सभ्य र भव्य, अलि इज्जत मर्यादित हिसाबले कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जे पाए त्यही बोलेर चाहिँ त्यो थर्काएर अब हुनै नसक्ने आकाश खसाल्ने कुरा गरेर हुन्छ भने मार्ग प्रशस्त गर्दै राजीनामा दिए रे ल, राजीनामा माग्ने अधिकार उहाँलाई छ। अहिले यत्रो जनताले जनलहर दिएर जनता जनार्दन भएको अवस्था आफू उहाँको हो र नत्र 3 सिट कसरी आयो उहाँको?
तर माग्न त पाउनुहुन्छ।
माग्न त पाइयो राजीनामाले भनेर जसले पनि पाएबाट हिँड्नेलाई राजीनामाले के को राजीनामा, कुन विषयको राजीनामा, कसको राजीनामा, त्यो चाहियो नि त। राजीनामा भने त एउटा जग्गा पास गरेर दिने राजीनामा पनि हुनसक्छ, त्यो कुरा ठुलो कुरा भएन होइन। एउटा सामाजिक संस्थाको पनि राजीनामा हुनसक्छ, तर संस्था कुन हो, व्यक्ति कुन हो, कुन ओहदाको हो भन्ने कुरो बुझेर माग्न पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब अन्तिममा चाहिँ बालेन सरकार भइसकेपछि बढ्दै गरेको मूल्य वृद्धिको विषयमा के भन्नुहुन्छ?
यो मूल्यवृद्धि तपाईँको एउटा अब अटोमेटिक तरिकाले भएको पनि होला। अब अहिले यो विदेशी हाम्रो भनौँ यो आय जब उसको आय निगमका कारणले, तेलका कारणले पनि, भाडाका कारणले, पारवहनको कारणले भएको भन्ने कुरो बुझिएको छ। नत्र यतिको आकाशी नै भाउ छ यो जनताकै जनप्रतिनिधि भएर प्रधानमन्त्री भएकोले यस्तो गर्नु त नपर्ने। अब विदेशीकै कारणले तपाईँको अब खरिद गरेर ल्याउँदै महँगो परेको कारणले चाहिँ भएको हो भने जस्तो हामीलाई लाग्छ। कुनै पनि हिजो चुनावी खर्च उठाउने पहिलाको सरकारको जस्तो तपाईँको हिजै तपाईँको बोल कबल गरेर उ गरिएको चाहिँ यो होइन। अहिले यो किनभने विदेशी राष्ट्रकै पनि अलिकति लडाइँ र युद्धको कारणले यो भएको हो। अलिकति समाधान हुने बित्तिकै फेरि राज्यमा हाम्रो नेपाल सरकारको तर्फबाट पनि तुरन्त यो वृद्धि चाहिँ समायोजन गरिन्छ। यसमा यो कुरा चाहिँ तपाईँको सबै नेपाली आम जनता पनि ढुक्क भए हुन्छ। अहिले चाहिँ विदेशीकै कारणले, युद्धकै कारणले यस्तो भएको हो। अन्य कुरा तपाईँ फलफुल तरकारीदेखि लिएर चाहिँ किन अहिले महँगो भयो भनेदेखि भारतबाट ल्याउनेमा अलिकति प्रतिबन्ध लगाइयो, अनि त्यसै गरी बिचौलिया सलबलाउने कुरा छ। अब यहाँ कृषिमा अनुदान तपाईँको बिचौलियालाई नभई प्रत्यक्ष जनतालाई छानेर, कृषकलाई छानेर अनुदान दिन थालेपछि फेरि नेपाल आफ्नो आत्मनिर्भर हुन्छ। यस्ता कुराको अनि कमी भएर जान्छन्।
रामराज्य बनाएर त्यो रामराज्यको राजा आफै बन्दैछन्, रामको उपनाम पाएका बालेन शाह।
होइन, बालेन शाह त तपाईँ मैले भने तपाईँलाई पशुपतिनाथको आशीर्वाद छ, हेर्नुहोस् उहाँ कृष्ण हो, तपाईँको यी मैले भने अर्जुन तपाईँको सुदन गुरुङ हो। यस्तै यस्तै युग अनुसारको मैले पटक पटक भनेको छु, श्रीकृष्णले भनेको छ म चराचरपति हुँ, म युग अनुसार आउँछु, म अदृश्य उद्देश्य होइन भनेको कुरो मैले अलिकति बुझिआएको थिएँ, अध्ययन गरेको थिएँ। त्यो कुरा मैले अहिले यथार्थमा देखेको छु, त्यही रूप हो। हेर्नुहोस्, पृथ्वीनारायण शाहकै मैले झझल्को पटक पटक भनेको फेरि पनि भन्छु, किनभने यत्रो विखण्डन, अन्त्य अत्याचार, खाल्ला खुल्ली देशै अर्काको हातमा जानबाट रोकेर फेरि एकीकरण गरेर नेपाल राष्ट्र हाम्रो हो भन्न सक्नेलाई पनि तपाईँको पृथ्वीनारायण शाहको झझल्को भनिन्छ। पशुपतिनाथको पनि उहाँ आशीर्वादवाला हो। उहाँलाई कोही अघि पछि सोकिए पोकिए कसैले सुझाव होइन, तपाईँको अब भनौँ न आफ्नो कानुनी सल्लाहकारदेखि लिएर हल्लाकारदेखि लिएर उहाँलाई कोही पनि चाहिएको छैन। उहाँलाई विवेक आफ्नैले काफी छ, उहाँले हेरेर बुझेर सोचेर मात्र काम गर्नुहुन्छ। यदि अब काम गरेको तपाईँको 2-4 दिन भएको छैन, महिना 2 महिना भएको, 1.5 महिना भएको छैन, अहिलेदेखि तपाईँको चाहिँदा नचाहिँदा गतिविधि कुरा गर्छौँ भने 30 वर्ष 35 वर्ष भ्रष्टाचार गरेर देश खाल्ला हाल्नेलाई कसैले बोल्न सकेन। अहिले देश बनाउने जनतालाई पनि एउटा नेपाली जनता स्वाभिमानी बनाउने, नेपाल राष्ट्र हाम्रो हो। अहिले भारतले सुद्धा नि नेपालको जस्तो खोज्न थालिसक्यो, राष्ट्र अन्तर्राष्ट्र बालेन शाहको नाम चलेको छ। त्यही हिजो अन्याय अत्याचार गरेर खौलो पारेर खाएर मुख देखाउन नहुने मान्छेको कुरा फेरि सुनेर जनता र पब्लिक समाज हिँड्छ भने यसलाई भन्नु केही पनि छैन। नत्र भने गर्न लागेको काम राम्रो र नराम्रो छुट्याएर बोलिदिने हो भने अबको दिनमा रामराज्य भन्नु कुरा एउटा कुशासनको अन्त्य भएर सुशासनको चाहिँ नेपाली जनताले देख्न पाउँछन् भन्ने मलाई आशा लागेको छ।
अन्तिममा उधौली उभौली पर्वको शुभकामना।
उभौली पर्वदेखि लिएर तपाईँ बुद्ध जयन्तीदेखि लिएर होइन, अब तपाईँको श्रमिक दिवसदेखि लिएर चण्डी पूर्णिमाकोदेखि लिएर सारालाई यही सबैको शुभकामना सहित र हामी सबै नेपाली जनतालाई पनि सत्य यथार्थ न्याय अन्याय हो होइन, राम्रो नराम्रो छर्लङ्ग छुट्याएर अब बोल्ने शक्ति भगवान्ले दिउन् भन्ने पनि म कामना गर्न चाहन्छु।